अब यो डकुमेन्ट हेर्दै गर्दा डकुमेन्ट भनेको चाहिँ तपाईँको के के बुझाउनु पर्छ भन्ने गर्दा चाहिँ यो चाहिँ अब नेपालमा कति बसेको छ, कति वर्षको भयो भन्ने कुरा र अनि अर्को चाहिँ अहिले खाइसाइन होइन र 30 वर्षभन्दा तलको मान्छेलाई भनेर एउटा बनाएको यो स्याम्पल हो। अब हामीले के के बुझाउनु परेको थियो भनेर चाहिँ हेर्छौँ है। यदि तपाईँ विवाहित हो होइन ऊ हो भने चाहिँ हल्का यसमा चेक गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हाम्रो सिटिजनसिप सर्टिफिकेट भयो होइन, यो चाहिँ नेपाल एम्बेसीबाट गर्ने, एम्बेसीमा गएर बनाउने हो टोकियोमा। अब यो टोकियोमा गएर सिटिजनसिप सर्टिफिकेट बनाउँदाखेरि चाहिँ अब आफै होन्निन हुनुपर्छ भन्ने पनि छैन होइन। कोही साथीहरू चाहिँ टोकियोमा भएको साथीहरूले चाहिँ मस्को गरेर बनाउँदा हुन्छ। यो चाहिँ 6000 लाग्छ है, यो 6000 लाग्छ। यो यसको भिडियो पनि नेक्स्ट टाइम आउँछ। अनि अर्को थियो हाम्रो बर्थ सर्टिफिकेट भयो। यो बर्थ सर्टिफिकेट चाहिँ हाम्रो जो जो छ है, बर्थ सर्टिफिकेट चाहिँ घरमा आफ्नो दिदी बहिनी दाजुभाइ जो जो छ फ्यामिली सबैको चाहिन्छ है। यो पनि रिटर्न हुँदैन, यो पनि ओरिजिनल बुझाउनु, जस्तो हामीले नेपालबाट लिन्छौँ त्यही बुझाउनुपर्छ, प्लस त्यसलाई ट्रान्सलेट गरेर। अनि अर्को छ हाम्रो बुवा मम्मीको विवाह दर्ता होइन, बुवा मम्मीको विवाह दर्ता पनि रिटर्न हुँदैन है, त्यसलाई पनि ट्रान्सलेट गरेर पठाउनु बुझाउनुपर्छ। अनि अर्को छ फ्यामिलीको रिलेसन सर्टिफिकेट, फ्यामिली रिलेसन, यो छोराछोरी बाउ हो भन्ने एउटा पेपर हुन्छ, त्यो नेक्स्ट टाइम आउँछ, त्यो पनि बुझाउनु पर्ने हुन्छ है। यो तपाईँको डिपेन्डेन्ट भिसा एप्लाई गर्न भने त्यो सबैलाई थाहा हुन्छ होला है, एउटा रिलेसनसिप सर्टिफिकेट हुन्छ, त्यो बुझाउनुपर्छ। अनि घरमा कसैको डेथ भएको छ भनेपछि डेथ सर्टिफिकेट पनि बुझाउनु पर्ने हुन्छ एउटा। अनि यो सिन्जोक्सो भनेर भन्छ यसलाई, यो चाहिँ हाम्रो मम्मी अथवा बाबाले, मम्मीले चाहिँ मम्मी बाबाले चाहिँ लेख्ने हो। यो के लेख्नुपर्छ भनेपछि मेरो बुढा र मबाट जन्मेका छोराछोरी चाहिँ यो यो हुन् भन्ने एउटा लेटर हुन्छ। त्यो हामी नेक्स्ट टाइम हेर्छौँ, कस्तो लेटर हुन्छ के हुन्छ भन्ने चाहिँ म नेक्स्ट टाइम देखाउँछु। एउटा यो पेपर पनि नेपालबाट पठाउनु पर्ने हुन्छ है। अनि तपाईँको अर्को छ नेपालबाट पठाएको है। यदि तपाईँ नेपाल गएर आउनुभएको हो भने चाहिँ पासपोर्टमा छापा नआएको दिनुपर्छ। यदि नेपालबाट आउनुभएको भएन भने चाहिँ तपाईँले नेपालबाट चाहिँ पठाएको हो है, मैले जापानमा बनाएको होइन भने चाहिँ एउटा नेपालबाट पठाएको डकुमेन्ट चाहिँ हुन्छ नि तपाईँको युसो गरेको पेपर चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि अर्को छ हाम्रो नेपाली नागरिकताको है, नेपाली नागरिकता भयो, यो चाहिँ हामीले नेपालबाट जम्मा गर्नुपर्ने पेपर भयो यो है। अनि त्यसपछि छ हाम्रो जापानमा चाहिँ हाम्रो सिटी अफिसमा जाने, सिटी अफिसमा गएर चाहिँ हामीले जुमिङ लेख्ने, एउटा जुमिङ लिनु पऱ्यो, अनि एउटा खाजे नोजे लिनु पऱ्यो होइन। अनि त्यसपछि तपाईँको खाजे भयो नोजे भयो, यो 2-2 वर्षको भयो भने चाहिँ लगभग लगभग तपाईँले 2 वर्ष 3 वर्षको चोकिन सान्नेन खान गरेर लिने हो। यदि तपाईँ हितरी हुनुहुन्छ भने अब हितरीको भइहाल्यो होइन, बुढी पनि छ भने चाहिँ सिन्चेनिनको हाइगुसा दुईवटा बुझ्नु भयो। अनि अर्को छ जाइसक्यो होइन, क्युरियो सतको समस्या अथवा जाइसक्यो समस्या क्युरियो समस्या भनेर भन्छ यसलाई। यो चाहिँ खाइसामा एउटा फर्मेट छ, त्यो फर्मेट चाहिँ खाइसामा दिने भने चाहिँ खाइसाले फर्म भरेर दिन्छ है। यो चाहिँ यसलाई जाइसक्यो समस्या जस्तै हुन्छ यो हामीले बनाउँदाखेरि। जाइसक्यो समस्यामा यहाँमा काम गर्छ भन्ने मात्र छ भने चाहिँ यो क्युरियो सतको समस्या भनेर पनि भन्छ। त्यो यसको यो समस्याको तल चाहिँ तपाईँको यसलाई मैले कति स्यालेरीबाट दिएको छु, यो कस्तो मान्छे हो र कति स्यालेरी दिएर राखेको छु भन्ने चाहिँ लेखेको हुन्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ त्यसरी त्यही नै माग्ने भएको भएर चाहिँ किन माग्छ भन्दाखेरि तपाईँको यहाँ काम गर्छ, प्लस यो यहाँ काम गर्छ भने चाहिँ हामीले इमिग्रेसन बुझाउँदै गर्दा यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लस हामीले कति पैसा दिएर हामीलाई कजाइराख भन्ने पनि थाहा हुन्छ कि। अनि त्यसपछि तपाईँको नेनकिन भयो, नेनकिनको नेनकिन खानिसा किरोको भनेर भन्छ। यो चाहिँ नेटबाट गर्नेलाई पनि नेटबाट पनि अनलाइनबाट पनि गर्न मिल्छ, म तपाईँलाई पछि सिकाउँला। यदि तपाईँले अनलाइनबाट आउँदैन, तपाईँले अनलाइनबाट एउटा आइडी बनाउनुपर्छ, आइडी र पासवर्ड हान्ने हुन्छ, अनलाइनबाट लगइन गरेर आफ्नो नेनकिन कति छ, कति भयो, अहिलेसम्म हामीले कति तिर्यौँ पेन्सन होइन, त्यो सबै यसमा देखिन्छ। यदि तपाईँले अनलाइनबाट गर्नु भएको छैन होइन, त्यस्तो केही छ भनेपछि तपाईँको यो नजिकको सिटी अफिसमा जानु, नजिकको सिटी अफिसमा गइसकेपछि तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। सिटी अफिसमा गएर मलाई यो चाहियो भनेर भन्नु हो भने चाहिँ सिटी अफिसले दिन्छ, अथवा नजिकको नेनकिन जिम्मेसम्म गए पनि हुन्छ। अनि हाम्रो अर्को छ यी सौम्य सासिन भनेर भनेको छ, यो राम्रो किसिमको दुईवटा फोटो चाहिन्छ, किनकि हामीले दुई दुई पिस दिने भएको भएर एउटा फुकुगन भन्छ, एउटा दाइयोन भन्छ, यो दुईवटा दिने भएको भएर चाहिँ हामीलाई फोटो चाहिँ दुईवटा चाहिन्छ है।
अनि हामीसँगै भएको चाहिँ अहिले भएको पासपोर्ट भयो, यदि हाम्रो पुरानो छ जे थियो अहिलेसम्म जो जो पासपोर्ट मोची गरेर राख्थ्यौँ त्यो भयो। अनि त्यसपछि हाम्रो जाइरो कार्ड भयो, अहिलेको जाइरो कार्ड अनि पहिलाको जाइरो कार्डहरू है। अब पहिलाको जाइरो कार्ड छ भने छ, छैन भने चाहिँ केही छैन। यसो चाहिने भनेको चाहिँ पहिला हामी कहाँ कहाँ बसेको थियौँ के गर्थ्यौँ भन्ने चाहिने हो, अरू त त्यस्तो केही चाहिन्न। अनि अर्को भनेको यहाँनिर हेर्नुहोस् है, अर्को चाहिँ हाम्रो चाहिँ यहाँनिर लेखेको छ सोचीको समय छु होइन। सोचीको समय चाहिँ अब नेपालको सबभन्दा लास्टमा सोचेको भएको हो। जस्तै मेरो कुरा गर्दाखेरि मेरो +2 भयो है, कोही ब्याचलर भयो कोही मास्टर भयो त्यस्तो हुनुहुन्छ। अनि जापानको निहोनको गएको सेनमन गएको होइन। यदि तपाईँको अरू अरू छ भनेपछि ए होकानो जिसेकी छ भने, जस्तै अब म स्पिच कन्टेस्टमा फर्स्ट भएको थिएँ होइन। अब त्यस्तै गरेर तपाईँको यदि केही काछुदो गर्नुभएको त्योभन्दा अरू भनेर हेर्दाखेरि त्यो पनि चाहियो। अनि अर्को निहोनको नौरोको सिक्कन, यहाँनिर चाहिँ यो एकदम इम्पोर्टेन्ट हो है। ए निहोनको नौरोको सिक्कन अब यो ठाउँ अनुसार पनि पर्छ। यदि तपाईँको जिएलपिटी होइन एन इची होइन N1 र N2 यस्तै छ भने चाहिँ तपाईँलाई इक्जाम नलिने चान्स चाहिँ एकदम धेरै हुन्छ है। लगभग लगभग 99% चाहिँ इक्जाम लिँदैन यदि एन इची र एन भएको भए खण्डमा है। अब 100% चाहिँ होइन, त्यो त तन्त्र अनुसार भर परिहाल्छ है। यदि तपाईँसँग त्यति छैन भने चाहिँ लगभग तपाईँ स्योर हुनु कि तपाईँले इक्जाम लिन्छ। यदि N2 र एनइची छ भनेपछि चाहिँ इक्जाम नलिने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। अब यसमा पनि तपाईँको नियमको नौरोको कति छ, तपाईँले तान्तोसँग कुरा होइन कुरा गरेको क्याचिबर देखिरहु हुनुभएको छ कि जस्तै अब उसले सिचुमन गर्दाखेरि तपाईँले त्यसमा कतै म्याच गर्नुभएको कि एउटा सिचुमन गरे अर्को कतै तपाईँले उसले पूर्वतिर बोला नि तपाईँ पश्चिमतिर हिँड्नुहुन्छ होइन, त्यस्तो भयो भने त अब भएन। अब नर्मल्ली अब यो जापानिज सिटिजन लिने मान्छेको त अब त्यतिको नियमको हुन्छ, त्यतिको सिराबी गर्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि अर्को यहाँनिर छ चिन्तै के आएको छ भनेर छ। यो चाहिँ हाम्रो मेन मान्छे चाहिँ हुनुपर्छ है। जस्तै रुमको कन्ट्याक्ट पेपर छ, रुमको कन्ट्याक्ट पेपर चाहिँ जस्तै तपाईँ गएर साथीको रुममा यसो मिलिजुली बसौँ भनेर जानुभयो भने चाहिँ त्यस्तोले चाहिँ अलि भएन। तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफ्नै नाममा चाहिँ रुम हुनुपर्छ कि। यदि तपाईँ खिका सिन्चे गर्न लानुभयो, तपाईँले जापानिज पासपोर्ट एप्लाई गर्न लानुभएको छ भने चाहिँ रुम चाहिँ तपाईँको नाममा हुनुपर्छ, बुझ्नु नि हो। त्यसमा चाहिँ अब जसरी हुन्छ तपाईँ चाहिँ त्यहाँनिर तपाईँको नाममा गराएर हुन्छ, नयाँ रुम लिएर हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ मैले बुझेअनुसार है। अब बाँकी चाहिँ वकिलसँग अथवा त्यही होमकोमा सोध्नु होला। मलाई चाहिँ त्यस्तो भनेको थियो कि रुम चाहिँ मेरै नाममा थियो। अनि अर्को छ हाम्रो यो ब्याङ्कको डिटेल। ब्याङ्कको डिटेल चाहिँ चोकिन इचिनेन खानको बुझाउनु पर्ने हुन्छ। अब तपाईँसँग चुच्चो छ भने चुच्चो भइहाल्यो, यदि चुच्चो छैन भनेपछि तपाईँले के गर्नुपर्छ भन्दाखेरि इन्टरनेटबाट डाउनलोड गरेर बुझाउनु पर्दा भने त्यस्तो भयो भने त्यति बेला चाहिँ के हुनुपर्छ भन्दाखेरि ब्याङ्क अनि तपाईँको कोजा बाङ्गोहरू चाहिँ सबै देखिनु, कसैको चाहिँ अब कोजा बाङ्गोहरू नदेखिने त्यो हुन्छ। तपाईँले पिडिएफ निकाल्दाखेरि पनि तपाईँको कोजा बाङ्गो जे तपाईँको ब्याङ्क अकाउन्टहरू त त्यो त सबै त डिटेल चाहिँ देखाउनु पर्ने हुन्छ है। अनि अर्को छ हाम्रो गेन्से चौसी हो भनेर छ, यहाँनिर हेर्नु है, गेन्से चौसी हो छ। यो चाहिँ तपाईँको अगाडि मैले भने खाजे समस्या र नजे समस्या जो हामीले निकालेको थियौँ त्यहाँनिर खाजे समस्यामा चाहिँ गेन्से चौसीको किन्काको चाहिँ इच्छा हुनुपर्छ। जस्तै किनकि तपाईँले अहिलेको काम गर्ने ठाउँमा काम गर्दै गर्दा तपाईँले बाहिर पनि काम गर्न नसके होइन, गर्नु भएन, अब त्यही कम्पनीबाट स्यालेरी आएको हो आएको होइन भने चाहिँ यहाँबाट थाहा हुन्छ। गेन्से चौसीमा चाहिँ सिक्खरी लेखेको हुन्छ, कुन कम्पनीले कति पैसा दियो भनेर चाहिँ त्यहाँनिर लेखेको हुन्छ है। अनि अर्को नेन्किन टेक्युबिन भन्ने छ। यो चाहिँ नेन्किन टेक्युबिन चाहिँ तपाईँको नेन्किन नेतो, अब मैले चाहिँ इन्टरनेटबाट गरेको थिएँ। अब इन्टरनेटबाट गरेको भएर चाहिँ त्यहाँनिर नेन्किन टेक्युबिन भन्ने चाहिँ एउटा पिडिएफ आउँछ, त्यो पिडिएफ दिन्छ। यदि तपाईँको छैन भने चाहिँ यो त तान्जोबीमा आउँछ जहिले पनि, जस्तै तान्जोबीको एक महिना अगाडि आउँछ है। जस्तै मेरो हाचिगाचुको होइन, सपोज मानौँ है, मेरो हाचिगाचुको 20 तारिक तान्जोबी भने सिचिगाचुको 20 तारिक है, अगस्तको 20 तारिक हो भनेपछि है जुन जुलाईको 20 तारिकसम्म आउँछ। यदि नेन्किन टेकिबी आएन भने तपाईँ नेन्किनमा खाने हुनु भएन अथवा तपाईँको एड्रेसहरू यसो म्याच भएन, यसो सल्लाह गर्ने। यदि त्यस्तो छ भनेपछि तपाईँले इन्टरनेटबाट पनि निकाल्न सक्नुहुन्छ। इन्टरनेटबाट बनाउँदाखेरि तपाईँको आइडी र पासवर्ड चाहिन्छ। आइडी र पासवर्ड चाहिँ, आइडी चाहिँ तपाईँको घरमा एउटा हाकाकी आउँछ, तपाईँले मौसम गर्न हो भने चाहिँ लगभग एक महिनापछि चाहिँ तपाईँको घरमा हाकाकी आउँछ, त्यो हाकाकीबाट चाहिँ गर्न सक्छौँ हामीले है। अनि त्यस्तो छ। अर्को हाम्रो केङ्को होकेन भयो। अब यो केङ्को होकेन चाहिँ अब अहिले धेरै हटाइसकेको छ केङ्को होकेन। अब इन्सुरेन्स कार्ड चाहिँ अहिले हाम्रो धेरै हटाएर my number कार्डमा गरेको भएर चाहिँ अब भोलिका दिनमा तपाईँहरूले एप्लाई गर्ने बेला चाहिँ my number कार्डमा सर्छ कि भन्ने कुरो मात्र हो। तर यद्यपि मैले चाहिँ केङ्को होकेन चाहिँ बुझाउनु पर्छ अथवा बुझाएको थिएँ भन्ने कुरो है।
अनि अर्को छ खाजोकोसँगको फ्यामिलीसँगको फोटा। अब अगाडिको फोटा चाहिँ हामीले नेपालबाट यो यो डकुमेन्ट ल्यायौँ भन्ने त भयो होइन, तर तपाईँको फोटै छैन भन्न पनि भएन है। त्यो भएर तपाईँले चाहिँ फ्यामिलीसँगको फोटा, तपाईँको अरू अरू आए पनि केही फरक पर्दैन। जस्तै अब दाजुभाइ ऊ छ तर छिमेकी आन्टी पनि आउनुभयो, अङ्कल पनि आउनु भने त्यस्तो फरक चाहिँ केही पर्दैन। तर तपाईँले ल्याएको फोटाहरू चाहिँ हुनु पर्यो, तपाईँले नेपालमा खिचेका फोटाहरू पनि हुनु पर्यो। अनि अर्को छ यदि तपाईँले लोनहरू लिनुभएको केही कोरोनाको बेलाको लोन लिनु भने लोन ल्याएको समयसो है, के यति लोन बाँकी छ यो छ भन्ने समयसो एउटा। अनि अर्को चाहिँ तपाईँले तिरेको छ भने तिरेको हो होइन, यदि तिरेको छैन भने चाहिँ अब तिरेको छैन भने त अब दामी भइहाल्यो। अनि त्यस्तै गरेर चाहिँ तपाईँको यो उन्तेन मेङ्केसो है, उन्तेन मेङ्केसो छ भने चाहिँ उन्तेन मेङ्केसो नभएकाले चाहिँ पर्दैन है। अनि तपाईँको यो अरू चाहिँ तपाईँले भिसाहरू एप्लाई गर्दाखेरि होइन के के डकुमेन्ट छ त्यो चाहिँ आफैले सानकोमा गरेर यसो निकाल्न पनि अथवा लेख्न पनि सक्नुहुन्छ है। यो थियो एउटा मान्छेको है के के बुझाउनु पर्छ एउटा तपाईँको 30 वर्षभन्दा तलको मान्छेले होइन पासपोर्ट लिँदाखेरि अथवा जापानिज सिटिजन एप्लाई गर्दा के के बुझाउनु पर्छ भन्ने चाहिँ पेपर थियो। अब तपाईँले यति भएपछि अब यसको एक एक टपिक चाहिँ अब आउँदै गर्छ, भिडियो कसरी बन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म बुझाउँदै गर्छु। अब एक एक टपिकहरू आयो एक उ आयो भने चाहिँ तपाईँ हेर्दै गर्नु, तपाईँलाई पनि केही नलेज हुन्छ। सो टाइम भएको बेलामा हेर्नु। यति गर्दा पनि तपाईँलाई केही कन्फ्युज छ, केही बुझ्नु भएन भने चाहिँ मलाई मेसेज गर्नु, म टाइम मिलाएर तपाईँको सौदानमा नोसेरू त गरिहाल्छु नि है। आजलाई यति गरौँ साथीहरू। अब नेक्स्ट टाइमको लागि नेक्स्ट भिडियो आउँछ है। तपाईँले चाहिँ लगभग लगभग योबाट बन्ने पार्टहरू चाहिँ सब एउटा एउटा हेर्नु हो भने चाहिँ चिसिकेहरू सबै त्यसैमा आउँछ, तपाईँले सबै त्यहीँ बुझ्नुहुन्छ है। भिडियो चाहिँ छुटाउनु भएन, तपाईँले भिडियो स्किप गर्नु भएन, त्यति भयो भने चाहिँ तपाईँले चाहिँ नलेजको चाहिँ कमी हुँदैन है। ल आजलाई यति गरौँ, नेक्स्ट पार्ट हेर्नु होला। अहिलेलाई यति, thank you.